तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरु सामु यस भिडियो मार्फत चाहिँ सिंगारी हाइड्रो पावरको वित्तीय अवस्था कस्तो रहेको छ र यस कम्पनीको ओपनिङ रेन्ज कति हुनेछ, साथै यस कम्पनीले विद्युत उत्पादन गरेर प्रसारण चाहिँ कहिले गर्दैछ, साथै यस कम्पनीले चाहिँ पहिलो वर्षमै आफ्नो लगानीकर्ताहरूलाई लाभांश दिँदैछ अथवा छैन भन्ने कुराको बारेमा म आज तपाईहरुलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। र यस सिंगारी हाइड्रो पावरले अस्ति गएको शुक्रबार मात्र आफ्नो आइपिओको नतिजा सार्वजनिक गरेको थियो र यस कम्पनीले कुल 29 लाख रकम बराबर 29 लाख किता आइपिओ चाहिँ निष्कासन गरेको थियो र यसले निष्कासन गरेको आइपिओ मध्ये चाहिँ 2% यानि कि 58,000 चाहिँ यसले आफ्नो कर्मचारीको लागि छुट्याएको थियो र त्यस्तै गरी अर्को 5% यानि कि 1,54,000 चाहिँ यसले सामूहिक लगानी कोषको लागि छुट्याएको थियो र बाँकी रहेको 26,97,000 किता चाहिँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यसले इस्यु गरेको थियो। र यस कम्पनीमा चाहिँ जम्मा 2,69,700 मानिसले मात्र आइपिओ प्राप्त गर्न सफल भएका छन् र बाँकी 12,95,830 जना मानिस चाहिँ यस कम्पनीको आइपिओ प्राप्त गर्नबाट चाहिँ वञ्चित भएका थिए। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा चाहिँ ओपनिङ रेन्ज कति हुन्छ र मानिसहरूले आइपिओ को नतिजा बारफार भएपछि सबैजनाको खुल्दुरी र चासोको विषय भनेको यही हो कि अब यस कम्पनीले कति रकमबाट चाहिँ आफ्नो कारोबार सुरु गर्छ भन्ने नै हो। र यस कम्पनीको कारोबार सुरु कतिमा गर्छ भन्दा यस कम्पनीको प्रति सेयर नेट वर्थ चाहिँ यस कम्पनीको 100 रुपियाँ रहेको छ र जुनसुकै कम्पनीहरूको पनि ओपनिङ रेन्ज भनेको चाहिँ प्रति सेयर नेट वर्थको चाहिँ 3 टाइम हुन्छ, यानि कि 300 सम्म हुन्छ। मतलब अब हामीले यो बुझ्न पर्छ कि यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ 100बाट 300 सम्मको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुनेछ। र यस कम्पनीले चाहिँ अब निर्माणको सम्पूर्ण कामहरू चाहिँ यस कम्पनीले निर्माणका सम्पूर्ण कामहरू समाप्त भइसकेको छ र यस कम्पनीको अब बाँकी भनेको चाहिँ विद्युत लाइन चाहिँ प्रसारण गर्न मात्र बाँकी हो। निर्माणका कामहरू चाहिँ पुरा भइसकेको छ र यस कम्पनीले यही वैशाख जेठभित्र नै विद्युत पनि प्रसारण गरिसक्ने कुरा पनि जानकारी गराएको छ। र अब आउने यही वैशाख जेठमा चाहिँ यस कम्पनीले विद्युत चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोड्नेछ। र सबैभन्दा महत्त्वपूर्ण के छ अब कुरा के हो भन्दा यो कम्पनीले चाहिँ पहिलो वर्षमै डिभिडेन्ड दिन्छ भनेर चाहिँ धेरैजना मानिसहरूले चाहिँ चर्चा गरिरहनु भएको छ र यस कम्पनीले डिभिडेन्ड दिन्छ दिँदैन भन्ने कुरा चाहिँ अहिलेसम्म फिक्स भएको छैन। यस कम्पनीको डिभिडेन्ड चाहिँ दिनको लागि चाहिँ त्यस कम्पनीका प्रमुख अधिकारी बटु लामिछानेले चाहिँ त्यस कम्पनी सञ्चालन भएको यानि कि विद्युत लाइन प्रसारण गरेको पहिलो वर्ष नै आफ्नो लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिने भनेर चाहिँ जानकारी गराइसकेका छन्। तर अहिलेसम्म डिभिडेन्ड दिने हो दिने होइन भन्ने कुरा चाहिँ त्यति फिक्स भएको छैन। तर उनीले दिने भएर नै उहाँले त्यसो भन्नुभएको होला, पहिलो वर्ष नै डिभिडेन्ड दिन्छ भनेर चाहिँ उहाँले जानकारी गराइसक्नु भएको छ। र म तपाईँहरूलाई अब यस कम्पनीले डिभिडेन्ड दिन्छ दिँदैन भन्ने कुरा चाहिँ अरू पछि अपडेट आउने बित्तिकै तपाईँहरू सामु जानकारी गराउनेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.